प्रगति हुँदै जाओस्। तपाईहरु सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ, म बधाई भन्न चाहन्छु र आगामी दिनमा तपाईहरुलाई झन् ठुल्ठुला सफलताहरू प्राप्त हुँदै जाउन् र तपाईहरुको मेहनतलाई पनि परिश्रमलाई पनि म सम्मान गर्न चाहन्छु। फेरि एकपल्ट बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र नेपालको खेल क्षेत्र सर्वत्र उन्नति गरोस्, शुभकामना भन्न चाहन्छु र सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू सक्दो हामी गर्दै जानेछौँ भन्ने कुरा पनि म खेलाडी भाइबहिनीहरू, साथीहरू, अरू उपस्थित हुनुभएका सबै खेललाई प्रशिक्षण दिएर वा अरू ढङ्गले सहयोग पुर्याउने साथीहरू र लगायत आज खुसीको कुरा हो। अस्ति नै पनि हामीले अलिकति सेलिब्रेट गरेका थियौँ र आज त्यसलाई अलिक पूर्णता दिँदैछौँ। हामीले हाम्रा खेलाडीहरूलाई सम्मान गर्ने कानुनी व्यवस्था नै गरेका छौँ। कानुनद्वारा नै हामीले व्यवस्था गरेर यस अभ्यासको सुरुवात गरेका छौँ र यो कानुनमा व्यवस्था भए अनुसार हामीले गरेको मात्रै होइन कि हामीले नै कानुनमा यसको व्यवस्था गरेका हौँ। यो कानुन अन्त कतैबाट आएको होइन, हामीले नै कानुनको व्यवस्था गरेका हौँ खेलाडीलाई सम्मान गर्नुपर्छ भनेर। नेपालको खेलकुदको इतिहास लामो छैन, औपचारिक इतिहास, अनौपचारिक इतिहास नेपालको धेरै पुरानो छ खेलकुद, तर औपचारिक इतिहास धेरै पुरानो छैन। यो छोटो समयमा अनेक प्रयासहरू भए। यसभन्दा अगाडि पनि खेलकुद क्षेत्रलाई अगाडि बढाउन प्रयास गर्नेहरूलाई धन्यवाद भन्न चाहन्छु। आजको खेल एकैचोटि यहाँ आइपुगेको होइन। आजको खेल आजका पदाधिकारीहरू, जिम्मेवार व्यक्तिहरू र पुराना खेलाडी प्रशिक्षकहरूका समेत अनुभव सम्मिश्रण गरेर र खेलाडीहरूले अथक परिश्रम गरेर यी सफलताहरू प्राप्त भएका छन्। यसमा खेलाडीहरूको धेरै ठुलो प्रयासको महत्त्व छ, तर सँगसँगै पुराना अनुभवहरूको धेरै महत्त्व छ। प्रशिक्षण भनेको पुराना अनुभवहरूको सङ्ग्रहबाट प्रशिक्षित हुने कुरा हो कि पुराना उत्कृष्ट खेलहरू, खेल तरिकाहरू, ती कुराहरू सिक्ने कुरा र ती कुराहरूलाई विकास गरेर आफ्नो तर्फबाट अलिकति पनि नयाँ कुरा त्यसमा एड गरियो भने जित्न सकिन्छ। खेलकुदमा थुप्रै कुराहरू हुन्छन् जितका लागि, तर जित एउटा मुख्य रूपमा मनोबलको कुरा पनि हो। मनोबल राम्रो राख्यो भने जित्न सकिन्छ, जित्छु भन्ने भावनाले जित्न सकिन्छ। मभन्दा राम्रो खेलाडी छ जितिएला र भनेर रिङमा प्रवेश गर्ने बित्तिकै, ग्राउन्डमा प्रवेश गर्ने बित्तिकै पहिले नै हिम्मत हारियो भने जितिँदैन। खेल अलिक एग्रेसिभै खेल्नुपर्छ। एग्रेसिभ खेल भएन भने जित्न अलिक गाह्रो हुन्छ। डिफेन्सबाट कहिले पनि जित्ने होइन, जित्ने त एग्रेसिभ खेलबाटै जित्ने हो। बल हानिँदैन भने कहाँबाट गोल हुन्छ? पोस्टमा हान्नै पर्छ अनि मात्र पोस्ट गोल हुन्छ। डिफेन्स मात्रै खेलेर त पल्लो पोस्टमा पुर्याउनै सकिएन भने कसरी गोल हुन्छ? यसर्थ र एग्रेसिभ खेल्नका लागि छिटो र फुर्तिलो खेल हुनुपर्छ, टिम स्पिरिटमा खेल्नुपर्छ। तपाईँहरूको छिटो र फुर्तिलो खेल राम्रो छ। तर मेरो एउटा सुझाव के छ भने, मैले अस्ति पनि सायद भनेको थिएँ, बङ्गलादेशका खेलाडीहरूको स्टामिना र स्फूर्ति दुईटै झन्डै झन्डै हाम्रोभन्दा बढी नै देखियो।
उनीहरू बढी फुर्तिला पनि देखिए र स्टामिना पनि बढी देखियो। हाम्रो खेलाडी लास्ट लास्टतिर अलिक बढी नै थकित, उनीहरूको खेलाडी चाहिँ जस्ताको तस्तै भए जस्तै देखियो कि उनीहरू अन्तिममा पनि फास्ट दौडिने र हामीबाट बल खोसिहाल्ने त्यो खालको स्थिति अलिक देखियो। र हाम्रा खेलाडीहरूले ब्यालेन्स डाइट, अभ्यास र आफ्नो स्पिडलाई तीव्रता दिने। अब अरू कुराहरू त छँदैछ, जस्तो अरू कुराहरू भनेको खेलमा टिम स्पिरिट, राम्रो कम्बिनेसन, यी कुराहरू त छँदैछ। सँगसँगै फास्ट, हामीले इन्टरनेसनल गेमहरू हेऱ्यौँ भने कति फास्ट हुन्छ, पासमा कति एकुरेसी हुन्छ, पास र खेलाडीको गतिलाई असाध्यै मापन गरेर पास गरिया हुन्छ, ताकि अर्कोको डिरेक्सन के छ, अर्कोको स्पिड के छ, त्यस्तै गरेर गाडी बाटोमा कहिले कहिले पर्याप्त बाटोसँग परिचित नभएको मान्छे गाडी टाढै छ भन्ने ठानेर क्रस गर्न खोज्छ, तर गाडीको गति र त्यो डिस्टेन्स उसले बुझ्या हुँदैन, जसले गर्दा ब्रेक लगाउन नपाइकन गाडी आइसक्छ र दुर्घटना हुन्छ। त्यसकारण हामीले गति हेरेकै हुन्छौँ, त्यो मैले भनिरहनु पर्दैन भाइ बहिनीहरूलाई। विरोधी कहाँनिर छ र ऊ कता जाँदैछ र कस्तो गतिमा छ र आफ्नो खेलाडी कति गतिमा छ, जहाँ खेलाडी छ त्यहीँ पास भयो भने त खेलाडी वहाँ पुगिसक्छ त्यति बेला। त्यसकारण यहाँ खेलाडी छ भने त्यहाँनिर पास दियो भने ऊ दौडिएर जाँदाखेरि त्यहाँ ठिक्क हुन्छ उसले पास लिनका लागि। त्यो हेरेर हाम्रो खेलाडीहरूको अस्ति मैले पास चाहिँ नै धेरै राम्रो र धेरै एकुरेसी छ, यो धेरै राम्रो कुरा हो, धेरै एकुरेसी छ। यसलाई अझ तीव्रताका साथ र फास्ट हुँदाखेरि यदि हाम्रो स्टामिना अर्को टिमको भन्दा स्टामिना कम देखियो भने बढी पास खेल्ने, दौडाउने कम। स्टामिनालाई कभर गर्ने कसरी हो भन्दा बढी पास खेल्ने, दौडाउने काम कम गरेपछि स्टामिनाको धेरै खर्च हुँदैन, स्किलको धेरै खर्च हुन्छ। त्यसकारण हामीसँग स्टामिना नै धेरै छ भनेदेखि त दौडाएको दौडाइ अरूको पछाडि कुद्दै गर्छ, दौडाएको दौडाइ गरेर लगेर गोल गरिदिए पनि हुन्छ। तर त्यो स्टामिना छैन भनेदेखि अर्कोलाई पास गरिदिनुपर्छ, ताकि स्टामिना सञ्चित हुन सकोस् र स्किलले काम लियोस्। जे होस्, तपाईँहरू राम्रो खेल्नुभएको छ, विभिन्न तहमा राम्रो खेल्नुभएको छ। फुटबल मात्रै होइन, अरू खेलमा पनि, प्यारालिम्पिकमा पनि हामीले पदक प्राप्त गरेका छौँ, अथवा प्यारालिम्पिकमा पदक प्राप्त गर्ने सिलसिला हामीले सुरु गरेका छौँ। अरूतिर पनि पदकहरू प्राप्त गर्दै गएका छौँ। र यसपल्ट पनि हामी प्रकारान्तरले भन्ने हो भने बङ्गलादेश टिमलाई पहिले हामीले हराइसकेका हौँ, अथवा हामीले नहराएको कुनै पनि टिम छैन। साउथ एसिया च्याम्पियनसिपमा भन्ने हो भने हामीले नहराएको कुनै पनि टिम छैन, हामीले हराएको टिम छ। र त्यति बेला एउटा संयोगले हामी सेकेन्ड भयौँ, तर हामी फर्स्ट हुन नसक्ने होइन। मलाई त लाग्छ हाम्रो खेलाडीहरू अलिक थकित भएको जस्तो त्यहाँ देखियो, सायद थकाइको कारण, थकानको कारणले मात्रै हारियो कि जस्तो पनि लाग्छ। अरू कुराहरूमा त हाम्रो खेल त एकदमै उत्कृष्ट छ र यो टिमले राम्रो नतिजा निकाल्न सक्छ, मेरो त्यो विश्वास छ। तपाईँहरूले अभ्यास गर्दै जानुहोस्। खेल सधैँ खेलिरहने अथवा एउटा उमेर हुन्छ, त्यसको कति उमेरसम्म मान्छेको गति चाहिँ तीव्र हुनसक्छ, कति उमेरपछि गति कम हुन्छ, त्यस कुरालाई ख्यालमा राखेर र तपाईँहरूमध्ये पनि उत्कृष्टता भएका खेलाडीहरू सेलेक्ट हुँदै जाने, अरू उत्कृष्ट खेलाडीहरू प्रमोट गर्दै जाने, यी कुराहरू गरेर तपाईहरूले उन्नति हासिल गर्न सक्नुहुन्छ। र यो जित्न सक्ने टिम हो यो, यसलाई जिताउन सकिन्छ। र मलाई खुसी लागेको छ, महिला फुटबल धेरै पुरानो खेल होइन, पुरुषका लागि नेपालको खेल भनेकै मान्छेले सबभन्दा मन पराउने लोकप्रिय खेल भनेकै फुटबल थियो। अब बिस्तारै क्रिकेट र फुटबलको एक खालको कम्पिटिसनै छ। फुटबल पनि मानिसहरूले औधी मन पराउने खेल नै छ र क्रिकेट पनि अत्यन्तै मन पराएर आएका छन् नयाँ पिँढीले खास गरी। त यसमा तपाईहरूको उन्नति प्रगति हुँदै जाओस्। तपाईहरू सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ, म बधाई भन्न चाहन्छु र आगामी दिनमा तपाईहरूलाई झन् ठुल्ठुला सफलताहरू प्राप्त हुँदै जाउन्। मलाई 11 बजेको मेरो केन्द्रीय कमिटीको बैठक थियो। यो प्रोग्राम अलिक अगाडि नै राखेको हुनाले यसलाई मैले छोड्न सकिनँ, त्यसकारण म यसमा बसेँ। नत्र बैठकमा म अघि नै गइसक्नु पर्थ्यो, 11 बजे बैठक सुरु गर्नु पर्थ्यो, 11:15 भइसकेको छ। तसर्थ अब अहिले म लामो समय लिएर भन्दा पनि तपाईहरूको उन्नति प्रगति होस्, तपाईहरूलाई धेरै धेरै बधाई छ, खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई, सबैलाई। प्रशिक्षकहरूको प्रशिक्षणको खेलमा साह्रै ठुलो महत्त्व हुन्छ। त्यसकारण कहाँनिर विकनेस छ देख्ने, कहाँनिर विकनेस सच्याउने, त्यो त्यहाँ म्याचमा गएपछि त सच्याउने सिकाउने भन्ने कुरा हुँदैन, म्याचमा त खेल्नै पर्यो। त्योभन्दा अगाडि नै आफ्ना खेलाडीहरूको खेलको उत्कृष्टता कहाँ छ, बढावा कहाँ दिने र विकनेस कहाँ छ जसलाई हटाउने, केमा कमी छ, टिम स्पिरिटमा कमी छ कि गतिमा कम छ कि स्किलमा कम छ कि, यी सबै कुराहरूलाई पहिले नै हेरेर प्रशिक्षण दिने। यी कुराहरू चाहिँ प्रशिक्षकहरूले राम्ररी गर्नुभएकै हुनाले तपाईँहरू उत्कृष्ट खेलाडीका रूपमा पनि हुनुहुन्छ र तपाईँहरूको मेहनतलाई पनि परिश्रमलाई पनि म सम्मान गर्न चाहन्छु। फेरि एकपल्ट बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र नेपालको खेल क्षेत्र सर्वत्र उन्नति गरोस्, शुभकामना भन्न चाहन्छु र सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू सक्दो हामी गर्दै जानेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। सबैलाई बधाई शुभकामना सहित र यसमा विभिन्न ढङ्गले योगदान गर्नुहुने सबै महानुभावहरूलाई पनि धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।